त्रिभुवन आर्मी क्लब तेस्रो ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। समूह एबाट लगातार तेस्रो जित निकालेको आर्मी 9 अङ्कसहित क्वार्टर फाइनलमा प्रवेश गरेको हो। पहिलो खेलमा सरस्वतीलाई हराएको आर्मीले दोस्रो खेलमा लुम्बिनी एफसीलाई पराजित गरेको थियो। मंगलबार भएको खेलमा आर्मीले एनआरटीलाई 4-2 गोल अन्तरले हरायो। आर्मीका लागि सुशान्त लामा र विवेक चौधरीले समान 2-2 गोल गरे। यता पराजित न्युरो टिम एनआरटी र उसको अर्को छिमेकी मछिन्द्र क्लब भने प्रतियोगिताबाट बाहिरिएका छन्। 5 टोली सम्मिलित समूह एमा 4 खेलबाट 1 जितका साथ मात्र 3 अङ्क जोडेको एनआरटी प्रतियोगिताबाट बाहिरिएको हो। मंगलबारै भएको खेलमा समूह एका मछिन्द्र र लुम्बिनीले 1-1 गोलको बराबरी खेले। बराबरीसँगै मछिन्द्र पनि प्रतियोगिताबाट बाहिरियो। यी टोलीले अङ्क बाँडेपछि मछिन्द्रको 1 अङ्क भएको छ। यसअघिका 2 खेलमा पराजित भएको मछिन्द्रले अब समूहको अन्तिम खेलमा आर्मीसँग प्रतिस्पर्धा गर्नेछ। 3 खेलमा 4 अङ्क जोडेको लुम्बिनीले समूहको अन्तिम खेलमा सरस्वती क्लबसँग खेल्नेछ। सरस्वतीको 3 खेलबाट 6 अङ्क छ। लुम्बिनी र सरस्वती क्लब बीच हुने खेलको विजेता समूह एबाट क्वार्टर फाइनलमा प्रवेश गर्नेछ। आगामी कार्तिक 9 गतेदेखि 20 गतेसम्म पोखरा प्रिमियर लिग क्रिकेट PPL 2018 को आयोजना हुने भएको छ। प्रतियोगिता पोखरा रङ्गशालामा सञ्चालन हुनेछ। आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रणालीले पत्रकार सम्मेलन गरी प्रतियोगिताको मिति तथा लोगो सार्वजनिक गरेको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्काले प्रतियोगिताको लोगो सार्वजनिक गरेका हुन्। T20 फर्म्याटमा आयोजना हुने प्रतियोगितामा देशका विभिन्न सहरको नामबाट फ्रेन्चाइज बेसमा आधारित 6 टोलीहरू हुनेछन्। प्रतियोगिता अक्सनमा आधारित हुनेछ। क्विन्सका प्रबन्ध निर्देशक छुम्बी लामाले DPL र EPL मा समावेश भएका भन्दा कम्तीमा 3वटा नयाँ फ्रेन्चाइज टोली समावेश गरिने जानकारी दिएका छन्। धनगढी प्रिमियर लिग DPL र एभरेस्ट प्रिमियर लिग EPL पछि अर्को T20 प्रतियोगिता आयोजना हुन लागेको हो। पहिलोपटक फ्रेन्चाइज टोलीले अन्डर 16 टिम बनाउनु पर्नेछ। सबै टोलीलाई समावेश गरी जुनियर PPL प्रतियोगिता पनि सञ्चालन गरिनेछ। जुनियर प्रतियोगिताका खेलहरू काठमाडौँमा हुनेछन्। फाइनल खेल भने PPL का क्रममा पोखरा रङ्गशालामा खेलाइने आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्टले जानकारी दिएको छ। पर्यटकीय सहर पोखरालाई खेलकुदसँग जोड्नका लागि क्रिकेट गतिविधि कम रहेको पोखरा रङ्गशालाको स्तर उन्नति गरी प्रतियोगिता आयोजना गर्ने तयारी भएको क्विन्सका प्रबन्ध निर्देशक लामाले जानकारी दिए।